Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Karnali प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव असफल भए पनि राजनीतिक किचलो अझै लम्बिने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सांसद एमलाल कणेलको नेतृत्वमा ल्याइएको अविश्वासको प्रस्ताव असफल तुल्याउन मुख्यमन्त्री शाहीले माधवकुमार नेपाल पक्षका सांसदहरूलाई मन्त्री बनाउने सहमति गरेका थिए। तर प्रधानमन्त्री ओलीले आफूलाई नसोधी कुनै निर्णय नगर्न निर्देशन दिएपछि मुख्यमन्त्री शाही केन्द्रको निर्देशन पालना गर्ने कि नेपाल समूहसँगको सहमति कार्यान्वयन गर्ने भन्ने विषयमा दुविधामा परेका छन्। नेपाल पक्षका सांसदहरूले भने सहमति पालना गर्नुपर्ने माग गरिरहेका छन्। नेपाल समूहका नेताहरूलाई मन्त्री बनाउने सहमति पालना गर्ने हो भने मुख्यमन्त्री शाहीले ओली समूहका मन्त्रीहरूलाई हटाउनु पर्ने हुन्छ। त्यसैले प्रधानमन्त्री ओलीले शनिबार आफूलाई नसोधी कुनै निर्णय नगर्न शाहीलाई सचेत गराएका छन्। असोज 25 गते प्रदेशसभाका 18 सांसदले शाही विरुद्धको अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराएका थिए। त्यसको भोलिपल्ट उनले नेपाल समूहका सांसदहरूसँग सहमति गरे। पुष्पकमल दाहाल प्रचण्ड निकट मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि नेता नेपालले तत्काल काठमाडौँबाट केही नेतालाई सुर्खेत पठाएका थिए। तिनै नेताहरूले शाहीसँग सहमति गरेका थिए। उनीहरूबीच कुर्मराज शाहीलाई सचेतक र 3 जनालाई मन्त्री बनाउने सहमति भएको थियो। त्यस्तै राजनीतिक नियुक्तिमा पनि मिलाउने सहमति जुटेको थियो। सोही सहमति अनुसार मुख्यमन्त्री शाहीले असोज 26मा कुर्मराज शाहलाई सचेतक नियुक्ति गरे। यसअघि नै उनले प्रमुख सचेतक गुलाबजङ शाहलाई हटाएर सीताकुमारी नेपालीलाई नियुक्ति गरिसकेका थिए। तर अध्यक्षद्वय ओली र प्रचण्डले सबै गतिविधि रोकेर काठमाडौँमा छलफल गर्न सबै पक्षलाई बोलाएका थिए। बिहिबार काठमाडौँ आएका प्रदेशका पदाधिकारी सहितका टोलीले शुक्रबार कार्यकारी अध्यक्ष प्रचण्ड र नेपालसँग प्रचण्ड निवास खुमलटारमा सामूहिक छलफल गरेको थियो भने प्रधानमन्त्री ओलीले शनिबार बालुवाटारमा भेट गरेका थिए। कर्णाली पार्टीभित्र देखिएको विवाद समाधानका लागि पार्टी केन्द्रले हस्तक्षेप गरेर काठमाडौँ नबोलाएको भए त्यही दिन 3 मन्त्री नियुक्ति गर्ने मुख्यमन्त्रीको तयारी थियो। मुख्यमन्त्री शाही निकट एक नेताले भने अध्यक्षद्वयले सबै गतिविधि बन्द गर्न निर्देशन दिएपछि रोकिएको हो। संसदीय दलका नवनियुक्त सचेतक कुर्मराज शाहीले सहमति पालना गर्नुपर्ने बताएका छन्। मुख्यमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने प्रस्तावबाट हामी फिर्ता भइसकेका छौँ। शाहीले भने अब केन्द्रबाट हस्तक्षेप नहोस्, प्रदेशको सापेक्षतामा गएको सहमति हामी कार्यान्वयन गरेर जान्छौँ। उनले कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालले समेत त्यसबारेमा सहमति दिएको बताएका छन्। हामीले प्रदेशमा गरेको सहमतिमा प्रचण्ड र नेपाल कमरेडको पनि समर्थन हुन्छ। हामी पार्टी केन्द्रको निर्णय कुरिरहेका छौँ, उनले भने। सातैवटा प्रदेशमा नेपाल पक्षमाथि सौतनी व्यवहार भएकाले त्यसबाट मुक्त पाउन पनि प्रचण्ड पक्षसँग मिलेर जान आवश्यक रहेको उनले बताएका छन्। माधव नेपाल पक्ष भएकै आधारमा हामीमाथि सातै प्रदेशमा सौतनी व्यवहार भयो, शाहीले थपे। कर्णाली प्रदेशबाटै लोकतान्त्रिक जनवादको समेत आभास गरेका थियौँ। यसैमा पार्टीले हस्तक्षेप गर्ने अधिकार राख्छ, तर कतिपय निर्णयलाई कार्यान्वयन गर्ने कुरामा प्रदेशले आफ्नो अनुकूल पनि गर्न सक्छ। नेपाल निकट सांसद पद्मा खड्काले पनि सहमति लागू हुने ठोकुवा गरेकी छिन्। मुख्यमन्त्रीले केन्द्रीय नेताहरूको रोहबरमा हामीसँग गर्नुभएको केही सहमति कार्यान्वयन गराएरै जाने हुन्छ। प्रदेशको परिस्थिति अनुसार गरिएको सहमति हो, त्यसमा पार्टी हाइकमान्डको कुरा पनि सुनवाई हुन्छ, उनले भने। प्रधानमन्त्री ओली निकट नेताहरूले भने पार्टी केन्द्रले हस्तक्षेप गरेर दुई अध्यक्षको निर्णय पर्खन निर्देशन दिएपछि सहमतिमै त्यहाँको विवाद समाधान हुने बताउँछन्। कर्णालीको विवाद अब केन्द्रले मिलाउँछ, प्रदेशले पनि सहमतिमै सबै पक्ष मिलेर समस्या समाधान गर्छ, उनले भनेका छन्। मुख्यमन्त्री शाही पनि सहमति पालना गरेर जाने मनस्थितिमा रहेका छन्। सहमति मन्त्रीमण्डल पुनर्गठन पनि परेको छ। केही राजनीतिक नियुक्तिका विषय पनि उठेका छन्। ती सबै कुराहरूलाई पालना गरेर जाने भन्ने छ। अहिलेसम्म छलफलमै छौँ, मुख्यमन्त्री शाही निकट एक सांसदले भने। यो सहमति पालना हुन्छ या हुँदैन भन्ने कुराले प्रचण्ड नेपाल सहकार्यमा प्रभाव पार्ने नेपाल निकट नेताहरू बताउँछन्। मुख्यमन्त्री हटाउने अविश्वासको प्रस्तावबाट नेपाल पक्षपछि नहटेको भए मुख्यमन्त्री शाही हटिसकेका हुन्थे। हामीले उहाँको सङ्कट टारिदिएका छौँ, नेपाल पक्षका एक सांसदले भने। अब हामीसँग भएका सहमति पालना हुन्छ कि हुँदैन हेर्दैछौँ, उनले भनेका छन्।